हामी होटलमा बस्नका निम्ति जेनरल मान्छेले आन्दोलन गरेको नेतृत्वमा छैन। त्यसो हुँदा यो आन्दोलन यहीँ बस्छ, मतलब अब आन्दोलनका निष्कर्षहरू बस्न परेछ भने यहीँ बस्छ, होइन भने आजबाट उठ्यो भने यदि आजबाटै निष्कर्षमा पुग्न सकिएछ र मान्छेसँग सबैसँग संवाद गरेर कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन गरेर हुँदैन।
देशका भ्रष्ट नेताहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र हाम्रा जति पनि छन् एउटा शान्तिपूर्ण आन्दोलनमा आएका पहिलो दिनमा दोस्रो दिनमा जति पनि हाम्रा योद्धा साथीहरू मरेका छन्, जसलाई चाहिँ गोली हान्ने आदेश दिएको छ, यी भ्रष्टहरूलाई चाहिँ छानबिनमा ल्याएर तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य योजना हो।
गोली हान्ने आदेश त मैले दिएको छैन भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो।
अनि त्यो आदेशै नदिकन चाहिँ प्रहरीले त्यत्तिकै गोली हान्छ भनेर चाहिँ हामीले विश्वास गरिदिनुपर्छ। अब ल भन्नु न, होइन, त्यो छानबिन होइन, पहिलो कुरा त तिनीहरूलाई चाहिँ प्रहरीको हिरासतमा ल्याउनुपर्छ, ओलीलाई ल्याउनुपर्छ, रमेश लेखकलाई ल्याउनुपर्छ।
स्वचालित हतियार प्रयोग गरियो, यसमा छानबिन होस् भनेर ओलीले भन्नुभएको छ।
जति पनि छन् यी तपाईँका यी भ्रष्टहरूलाई जबसम्म कटघरामा ल्याएर सोधपुछ गरिँदैन, तिनीहरूलाई छानबिन गरिँदैन, तबसम्म चाहिँ हामीले चाहिँ के सत्य के असत्य भनेर बुझ्छौँ त।
होइन, पूर्व प्रधानमन्त्री ओलीले भन्नुभएको छ मैले चुच्चे नक्सा जारी गरेपछि भारतले षड्यन्त्र गर्यो भन्ने आशय छ।
त्यो यस्तो कुरा हेर्नुहोस् है, जब सरकार फेलियर भइसकेपछि, जब उनीहरू आफू आफू रूपमा चाहिँ उनीहरू फेलियर भए, उनीहरूले चाहिँ जनताको जनहितमा चाहिँ काम गर्न सकेनन् भनेपछि उनीहरूले त के के बहाना त गरिहाल्छन् नि। तपाईँ हामी यसरी बुझाउने, सडकमा आएका जनताहरू केही स्वार्थ बोकेर आएका थिए र? ल भन्नु न, हाम्रा जति पनि युवा साथीहरू शहीद भएका छन् तिनीहरूमा के स्वार्थ थियो? ल भन्नुहोस्, के सत्ता चलाउँछु भन्ने स्वार्थ थियो? के राजनीतिक दल खोल्छु भन्ने स्वार्थ थियो? के त यी राजनीतिक दलमा केपी ओली प्रचण्ड देउबाको ठाउँमा हामी आएर प्रधानमन्त्री बन्छौँ भन्ने स्वार्थ थियो? थिएन। यति मात्रै स्वार्थ थियो कि यो देशमा भ्रष्टाचार धेरै मौलायो, ए भ्रष्टाचारले सिमाना नै नाग्यो, अब भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
त्यो भयो त, भ्रष्टाचारको अन्त्य भयो त।
अब चाहिँ हेर्नुहोस्, अन्त्य भन्ने कुरा
तपाईँले चाहेको प्रधानमन्त्री हुनुपर्छ सुशीला कार्की,
अब आएका छन्, अब आएका छन् नि, तपाईँका नेतृत्व गर्ने व्यक्तित्वहरू आएका छन् नि, त्यो त आइरहेछ, अब हुने हो, हुनुपर्छ।
त्यो प्रत्यक्ष कार्यकारीको कुरा आएको थियो, त्यो कहाँ पुग्यो?
यदि भएन भने हामी चुप लागेर बस्दैनौँ। हामीले जसरी नेतृत्वमा पुगाएका छौँ, जसरी अन्तरिम सरकारमा हामीले प्रधानमन्त्री को जिम्मा लगाएका छौँ, जसरी हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको गिरोहको जिम्मा लगाएर हामीले पठाएका छौँ,
निरन्तर 10 वर्षदेखि हामी यो देशका तस्करका विरुद्ध, यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति हुनुपर्छ, यो प्रदेश खारेज हुनुपर्छ, यो देशका भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्नुपर्छ र एउटा नयाँ नेपालको यात्रातर्फ हामी हुनुपर्छ भनेर लडिरहेछौँ र निरन्तर लड्छौँ।
ती व्यक्तित्वहरूले
अहिलेसम्म मन्त्री परिषद नै अब पूर्णता पाएको छैन।
पाउँछ, हेर्नुहोस्, छिटै पाउनुपर्छ।
के तपाईँ जस्तो युवाहरू पनि मन्त्री बन्ने मौका छ, चान्स छ?
यहाँ सुन्नुहोस्, होइन हामी जस्तो म नै हुनुपर्छ भन्ने छैन, हामी जस्तो तर योग्य मान्छे हुनुपर्छ, त्यहाँ शिक्षित मान्छे हुनुपर्छ, जो चाहिँ तपाईँको विज्ञ मान्छे हुनुपर्छ। यो देशलाई साँच्चीकै त्यो नेतृत्व लिइसकेपछि उसले चाहिँ त्यहाँ पुगेर चाहिँ काम गर्न सकोस् के, त्यस्ता व्यक्तित्व चाहिएको हामीलाई। हामी बन्नुपर्छ भन्ने छैन। हेर्नुहोस्,
सुदन गुरुङको नाम आइरहेछ मन्त्रीमा,
होइन, सुदन गुरुङ पनि एउटा लिडरसिप गर्न सक्ने मान्छे हो। अहिले जति पनि जेन्जी ग्रुपका युवाहरूको चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ हामीले सुदन गुरुङलाई लिएका छौँ। हो, प्रवेश दाहाल पनि राम्रो योग्य मान्छे नै छ नि।
प्रवेश दाहालको नाम आइरहेछ।
एउटा उमेरले मान्छेको विज्ञता उमेरले छेक्दैन क्या, हेर्नुहोस्, उसको ज्ञानले पुग्ने कुरा हो। प्रवेश दाहालमा पनि एउटा योग्यता छ, कानुन पढेको मान्छे हो, उसले चाहिँ साँच्चीकै देशको संविधानलाई चाहिँ सच्याउनुपर्छ, यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले सच्याएर लग्यौँ भने साँच्चीकै देश परिवर्तन हुन्छ भन्ने कुराहरू गरे कानुन बुझेको मान्छेले राम्रै कुरा त गरिरहेछ नि, त्यसरी हामीले बुझ्नुपर्छ क्या।
जेन्जीहरू एक भएनन्, टुक्रा टुक्रा भयो भनेर।
होइन, आज यो त्यही एक हुनुको लागि माइतीघर मण्डलामा आएको हो, सबैजना एक हुनुपर्छ, म त यति भन्छु। र अबका लिडरहरू जति पनि छन्, सातै प्रदेशका लिडरहरूले प्रदेशको जिम्मेवारी लिइसकेपछि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यो प्रदेशभित्र पर्ने जिल्लाका पनि प्रतिनिधित्वहरू छन्, त्यो भित्रका पनि युवाहरू छन्। आज यो काठमाडौँमा मात्रै परिवर्तन चाहेका होइन, देशका 77वटै जिल्लामा युवाहरूले परिवर्तन चाहेर आज यो परिवर्तन आएको भन्ने कुरा बुझ्नुपर्छ सबैजनाले। अब ती गाउँठाउँमा भएका, ती जिल्ला जिल्लाभित्र भएका, ती नगरभित्र भएका, ती वडाभित्र भएका युवाहरूलाई पनि समेट्न सक्नुपर्छ, समेट्नुपर्छ भन्नु छ।
ठिक छ। अर्को एउटा कुरो आइरहेछ कि अहिले जति पनि घाइते छन् अब जेन्जीहरू जो उनीहरूमाथि अब एउटा थ्रेट आइरहेछ भन्ने कुरा छ।
होइन, यो त अब यस्तो हो, यो थ्रेट भन्नाले तपाईँ हामीले देख्न सक्छौँ, महेश बस्नेतले थ्रेट दिइरहेछ त, कुट्छौँ जता भेट्यो त्यता भेट्छौँ भनेको छ, कुट्छौँ भनेको छ। हो, यसमा चाहिँ हाम्रा युवा साथीहरू पनि यतिसम्म चाहिँ बुझ्नु पर्यो कि अब हामी पनि एक हुनुपर्छ। यसरी यो कुट्छु भन्ने मान्छेलाई हामीले पनि कुट्न सक्छौँ नि त, आइपरेमा जाइ लाग्नेलाई आइपरेमा हामी पनि कुट्न सक्छौँ भन्ने त्यस्तो किसिमको चाहिँ हाम्रो पनि टिम हुनैपर्छ। हेर्नुहोस्, भएन भने भोलिको दिनमा हेर्नुहोस्, आज त्यो पार्टीले कुट्ला, भोलि अर्को पार्टीले, पर्सि अर्को पार्टीले, यस्तो अवस्था आउन सक्छ। त्यही भएर हामी चाहिँ हजुर कस्तो हिम्मत छ भन्नुभयो, हामीले एमालेलाई कुट्छौँ भनेका छैनौँ। अराजक गर्ने, गुन्डागर्दी गर्ने, जो चाहिँ म नायकै नै हो, म गुन्डा नै हो भन्ने यस्ता व्यक्तिलाई चाहिँ कुट्नुपर्छ, लखेट्नुपर्छ भनेको हामीले। हेर्नुहोस्, हामी कुनै पार्टीलाई कुट्ने उसमा छैनौँ। आम जनताले कुट्न पर्यो भने गलत गर्ने मान्छेले जो चाहिँ गुन्डागर्दी गर्न खोजिरहेको छ यस्ता मान्छेलाई चाहिँ कुट्ने हो के। हेर्नुहोस् राजनीतिक आडमा। धन्यवाद।
भने अब चाहिँ यो आन्दोलन कसरी अगाडि बढ्छ?
अब यो आन्दोलन भनेको पहिलो कुरा त हाम्रा मेन मुद्दाहरू जति पनि मुद्दाहरू उठेका छन् प्रत्यक्ष कार्यकारीको रूपमा चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ ल्याउनुपर्छ हो, त्यो कुरा हुनु पर्यो। अनि फर्स्ट प्रायोरिटी के हुनु पर्यो भन्दाखेरि यी जति पनि छन् भ्रष्ट नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूलाई चाहिँ प्रहरीको हिरासतमा राखेर यिनीहरूलाई चाहिँ सोधपुछ गरिनु पर्यो, यिनीहरूको खोजी नीति हुनु पर्यो। देशको ढुकुटी, देशको राज्यको चाहिँ पैसा चाहिँ यिनीहरूले कहाँ कहाँ लुकाएर राखेका छन्, यिनीहरूले आफन्तहरू आसेपासेका घरमा पो राखेका छन् कि आफ्ना छोरी ज्वाइँ छोरा छोरी आफन्तहरू कसकोमा राखेको, यो सबै खोजी नीति हुनु पर्यो। तिनीहरूले राखेको कालो धनलाई चाहिँ राज्यको नाममा ल्याएर राज्यको नाममा राज्यकरण गरेर अनि यो देशको ढुकुटीमा राख्न सकियो भने हेर्नुहोस् हुन्छ। अब अहिले तत्कालै यो एक्सन लिनुपर्छ। अन्तरिम सरकारलाई पनि म यो सुझाव दिन चाहन्छु। हेर्नुहोस् अहिले तपाईँ क्याबिनेटमा हुनुहुन्छ, अब अन्तरिम सरकारले आदेश दिन सक्ने ठाउँमा हुनुहुन्छ, अब तुरुन्तै आदेश दिएर यी भ्रष्टहरूलाई जति पनि छन् तपाईँको नेकपा एमाले, काङ्ग्रेस, माओवादी, यी राप्रपा, यी जति पनि पुराना दल छन्, यी पुराना दलका हरेक नेताको चाहिँ तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म रहेका नेताहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनपर्छ।
तर हिजो नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले यो अहिले जुन विघटन भयो नि, संसद विघटन, त्यसलाई त असंवैधानिक भयो
यिनीहरूको कसरी असंवैधानिक हुन्छ? आपतकालीन समयमा अन्तरिम सरकारले चाहिँ संसद विघटन गर्न सक्ने अधिकार हुन्छ के? त्यो अधिकार नभएर सुशीला कार्की भनेको आफै पनि एउटा प्रधान न्यायाधीश बनेको मान्छे, उहाँलाई चाहिँ कानुन थाहा छैन र हामीले त्यसरी बुझ्नुपर्छ नि। आज जति पनि पुगेका छन् त्यो ठाउँमा कुनै राजनीतिक दलको आडमा पुगेका, कुनै संसदीय दलबाट उठेर उठाइदिएर बनाइदिएर हनुमान पुगेको छैन कि त्यहाँ चाहिँ साँच्चीकै काम गर्न सक्ने क्षमतावान मान्छे पुगेको छ। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ कि त्यसरी
भने पुनर्स्थापना हुनुपर्छ भन्ने खालको कुरा गरेको थिएन।
होइन। पुनर्स्थापना ती पुराना अब जति पनि छन् तिनीहरू सच्चिनुपर्छ। म त के भन्न चाहन्छु भने अब जसले चाहिँ पटक पटक संसदको पदमा आए यहाँ जनताको मत लिएर, तर काम गर्न केही पनि सकेनन्। हामीले त तिनीहरूलाई 40-50 वर्षदेखि हेरेको होइनौँ, बहुदल ल्याइसकेपछि तिनीहरूलाई पटक पटक हामीले प्रधानमन्त्री, सांसद, मन्त्री बनाएका थियौँ त, तर यो देशको काचुली फेर्न सके, आम युवा जनशक्ति जो चाहिँ विदेश जानबाट नेपालमै रोक्न सके, देशमा रहेका कल कारखानाहरू जो चाहिँ बन्द रहेका छन् तिनीहरूलाई पुनः सञ्चालनमा ल्याउन सके, केही पनि सकेनन्। नसकेपछि आम जनता फ्रस्ट्रेसनमा भएर युवा जनशक्ति अब के गर्ने भनेर बौलाउने अवस्थामा चाहिँ यो परिवर्तन आएको हो। हेर्नुहोस्, त्यसैले अब यिनीहरू सचिएनन् भने अब पनि यिनीहरू होइन हामी नै पुग्नुपर्छ, हामी नै हालीमुहाली गर्नुपर्छ, हामी नै त्यो ठाउँमा पुगेर फेरि प्रधानमन्त्री मन्त्री बन्नुपर्छ भन्ने त्यो मनसाय छ भने त्याग्दा हुन्छ। अब युवाले चलाउने हो देश, अब युवाले नेतृत्व गर्ने होइन।
प्रहार गरेको छ त्यो स्थानीय प्रशासन ऐन 2028 को दफा 6 अनुरूप गलत छ, त्यो गर्नै नमिल्ने थियो। त्यहाँनिर मजाले प्रावधान लेखाएको छ त कुन अवस्थामा गोली प्रहार गर्ने, मेटल गोलीको त त्यहाँ परिकल्पनै गरेको थिएन भने जो जो यो घटनामा संलग्न छन् तिनीहरूलाई तत्काल छानबिन गरेर को को छ त्यहाँ शीर्ष शीर्ष व्यक्तिहरूलाई छानबिन गरेर तुरुन्तै अहिलेको सरकारले एरेस्ट गर्नुपर्छ भन्ने मेरो पनि यो माग हो।
गर्छ त अहिलेको सरकारले गर्न सक्छ, क्षमता छ।
अहिलेको सक्छ, किन सक्दैन, सम्भावना छ त। किनकि मैले अहिले भने दोस्रो घटना भनेको 24 गतेको घटना भनेको फौजदारी कसुरको घटना हो। त्यति बेला सार्वजनिक सम्पत्तिको आगजनी तोडफोड भयो, त्यो पछि क्लस्टरमा मिलाउन जाला। तर अहिलेको भनेको तत्कालीन अवस्थामा पक्राउ पुर्जी जारी गरेर तिनीहरूलाई हिरासतमा राखेर अनुसन्धानको कार्य अगाडि बढाउनुपर्छ।
तर यत्रो दिन भइसक्यो, अन्तरिम सरकार कहाँ छ
यो अन्तरिम सरकार त फेल खाइसक्यो, यस्तै पारा हो, यस्तै गरेन भने त यो अन्तरिम सरकारले पनि कुनै निष्कर्ष दिनेवाला छैन।
भने तपाईँहरू जेन्जीलाई अब विश्वास गर्न छोड्यो
जेन्जीको मलाई त यो सरकार गठन प्रक्रिया नै के कसरी भएको छ भन्ने कुरै बुझिरहेको छैन मैले। किनकि यहाँ गम्भीर भूराजनीतिक खेल पनि हो जस्तो मैले अनुभव गरेको छु। किनकि तत्कालीन अवस्थामा जेन्जीको माग के थियो, सुरुको माग के थियो, दुईवटा माग थियो। एउटा भ्रष्टाचारीको अन्त्य हुनु पर्यो। अहिले तत्कालको अवस्थामा अस्ति घटना भइसकेपछि 19 जना जो जो मृत्यु भएको छ तिनीहरूलाई तत्काल एरेस्ट गर्नुपर्छ। किनभने त्यो सुपेरियर अर्डर त्यति बेला सिडिओले लागेको उसलाई क्रिमिनल जुरिस्प्रुडेन्समा सुपेरियर अर्डरको डिफेन्स नै हुन सक्दैन भने त्यति बेला त कानुनी दायरामा ल्याएर त तत्काल पक्राउ पुर्जी दायरा गरेर अनुसन्धानको क्रम अगाडि गरेर भोलि मुद्दा हाल्नुपर्ने हो नि त। सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ता कार्यालय को को छन् जिम्मेवार निकाय, तिनीहरूले गर्नुपर्ने हो।
भनेपछि अब तपाईँले यो सरकारले तपाईँले भने बमोजिम काम गर्ला, ती पक्राउ गर्ला भन्ने लाग्छ? अहिलेसम्म अन्तरिम सरकारको अहिलेसम्म मन्त्रीमण्डल गठन गरिसकेको छैन।
मलाई त यस्तो अब सरकार कसरी सफल हुन सक्छ, एक दुईवटा कुरा छन्। सरकार पहिला कसरी सफल हुन सक्थ्यो भन्दाखेरि तत्कालै यो सरकारले अहिलेको अवस्थामा जुन यो प्रधानमन्त्री नियुक्ति प्रक्रिया छ, संसद विघटनको प्रक्रिया छ, संविधानको कानुन अनुसार हेर्ने हो भने त यो गैर संवैधानिक छ, यसलाई म 100% भन्छु।
तर हिजो नेपाली काङ्ग्रेसको सम्पादन समितिले के भन्यो भने यो असंवैधानिक छ, यो विघटन चाहिँ असंवैधानिक छ, अब चाहिँ फेरि पुनर्स्थापना हुनुपर्छ भन्ने खालको कुरा गरेको छ नि।
यस्तो कुरो हो यो। अब भोलि अहिले तत्काल सर्वोच्च अदालत त खुल्या छैन, अब 20 गतेदेखि कारवाही सुरु गर्ने भनेको छ, त्यति बेला कोही न कोहीले गएर रिट हालेर यो गर्ने सम्भावना छ।
के हो त्यो?
तर अब अहिले तत्काल सरकारले के गर्नु पर्यो? मैले एज अ
त्यो बेलामा तपाईँ युवाहरू के गर्नुहुन्छ ल बताउनुहोस् त, त्यो यदि त्यस्तो अवस्था आयो भने
अब त्यो अवस्थामा अहिलेको सरकारले अहिले गर्न सक्ने काम चाहिँ के पहिला त्यो भनौँ न। अहिलेको यो अहिले संविधानको अक्षर हेर्नुभन्दा आन्दोलनको जगको मागलाई हामीले सम्बोधन गर्नुपर्छ। संविधानसम्म त अहिले आन्दोलनको माग कसरी हुन्छ भन्ने प्रश्न हुन्छ, किनकि प्रस्तावनामै लेखा छ त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेपछि सार्वभौम सत्ता कोमा लाई छ? नेप्लिज पिपुलमा हो नि त त्यो भेस्टेड भएको। भनेपछि सार्वभौम सत्ता भने चाहिँ तपाईँको संविधानभन्दा माथि हो। त्यो कुरा गौणम प्रिन्सिपल केल्सनको थ्योरीले पनि भन्छ जुरिस्प्रुडेन्समा भने त्यो मागलाई सम्बोधन गरेर अहिले तत्कालीन समयमा जो जो अहिले हाम्रो माग सम्बोधन कलेक्टिभ भोइस छ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ तत्काल सरकारले चाहिँ वार्ता गरेर त्यही अनुसार निर्णय चलाउनुपर्छ। त्यसको लागि निर्णय चलाउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि हामी संविधान पढेर संविधानका कानुनका दफा पढेर त कतिपय कुरा संवैधानिक व्यवस्थाको बारेमा थाहा छैन भने सुन्नु है, म अब यसलाई अलिकति थप प्रश्न गर्छु।
तपाईँ कानुनको विद्यार्थी पनि पढ्नुभयो, कानुन म एउटा प्रश्न, कानुनको अक्षरशः पालन गर्नुभएको छ।
हो
जुन रवि लामिछाने चाहिँ जेलबाट मुक्त हुनुभयो, उहाँले गृह सचिवको पेपर पनि छ मसँग भन्नु सार्वजनिक पनि गर्नुभयो, फेसबुकमा देखाउनु भयो, तर अन्तत त त्यो फेक हो भन्ने यहाँ छ। यस विषयमा अलिकति प्रश्न पार्नुहोस् त तपाईँले।
अब यसमा चाहिँ जेल ब्रेकको ल पनि लागु हुन्छ। जेल ब्रेकको ल लगाएपछि plus additional 5 years plus 50,000 जरिवाना हुन्छ जेल ब्रेक गर्यो भने। अब जो त्यो त्यसको पछिको त्यो मुद्दा पर्दाखेरि जेल ब्रेकको फेरि एडिसनल चार्ज गर्नुपर्छ भनेर कसैले मुद्दा हालिन सक्छ, किनभने हामी त जाँदैनौँ, हामी स्वच्छ स्फूर्त रूपमा हाम्रो माग सम्बोधन गर्न आएको छ।
तर गृह सचिवले दियो भन्ने छ नि त त्यो पेपर त, भने त्यो फेक थियो।
फेक थियो थिएन भोलि त्यो अदालतमा भोलि त्यो जेल ब्रेकको मुद्दा हालेपछि निरीक्षण गर्ने कुरा।
तपाईँलाई के लाग्छ?
I don't think यो फेक थियो कि यो ऊ थियो भन्ने मलाई मतलबको चासोको विषय होइन। म व्यक्तिगत इस्युमा छिर्दै छिर्दिनँ। मेरो माग के हो भन्दाखेरि अहिले
होइन, तपाईँ एबिसिडी जोसुकै होस्, तर त्यो पेपर जुन सार्वजनिक भयो
त्यो हुन नि सक्छ नहुन नि सक्छ।
त्यहाँ 24 सच्याइयो नि त्यहाँ
अब 24 भनेर त्यहाँनिर 2 4 24मा 4मा चाहिँ तपाईँको त्यहाँ सच्याइएको देखिएको छ। एक त प्रहरीले पनि यो हामीले यसरी गरेको थिएन भनेर भनेको छ। फेरि अर्कोतर्फ फेरि साथीहरूले त्यहाँ सबै पत्रमा जे जे कुरा प्रकरण लेखाएको छ त्यही अनुसार हामी गएको भनेर रवि लामिछानेले भन्नुभएको छ भने भोलि जेल ब्रेकको मुद्दा लाग्न सक्ने अवस्था देखेको छ।
भने उहाँलाई प्लस हुनसक्छ
उहाँलाई मात्र होइन, त्यो जति कैदी भागेका छन् उहाँहरूलाई जेल ब्रेकको मुद्दा लाग्ने कन्डिसन छ।
सही। अर्को कुरा चाहिँ अहिले पछिल्लो समय तपाईँ जेन्जीहरूको मुटुको ढुकढुकी भने पनि, राज्यको एउटा चाहिँ अभिन्न अङ्ग भने पनि, अभिभावक भने पनि बालेन शाहलाई मानियो होइन? तर बालेन शाहको पछि समय हेर्दाखेरि खासै घाइतेलाई नभेटेको, घाइतेहरूलाई चाहिँ श्रद्धाञ्जली मृतकलाई श्रद्धाञ्जली नदिए भन्ने कुरा छ नि।
होइन, त्यो यस्तो छ, त्यो उहाँको के छ भन्ने कुरा मलाई थाहा छैन। म व्यक्ति विशेषमा त कुरै गर्दिनँ अहिले तपाईँसँग। म अहिले रवि लामिछानेको पनि कुरा गर्दिनँ, म बालेन शाहको पनि कुरा गर्दिनँ। यो समग्र स्ट्रक्चरको कुरा गरौँ न, हामी किन व्यक्तिको पछाडि लागिरहेका छौँ? मेरो कुरो यो हो क्या, तपाईँको सबै संरचना नै फेल छ भने यो संरचनामा तपाईँ गए पनि म गए पनि यहाँ कसैले केही गर्नै सक्दैन क्या। यही संरचनाभित्र संविधान संशोधनको मुद्दा अब यो एकदम कन्स्टिट्युसनल डिबेट भएको अवस्था छ अहिले।
संविधान संशोधन हुन्छ, संविधान संशोधन हुन्छ अब।
संविधानविदहरूका राय फरक फरक छन् यहाँ। भीमार्जुन सरको एउटा छ, विपिन अधिकारी सरको एउटा छ, होइन? फरक फरक परिवेशका फरक फरक छन्, माग छन्। तर अहिलेको अवस्थामा तत्कालीन संवैधानिक निकास कसरी हुनसक्छ भन्ने कुरामा क्याबिनेटले तत्कालै संविधानको विषयमा जानकार व्यक्तिहरूको एउटा समिति गठन गरेर संवैधानिक निकास हामीले सोचेभन्दा भिन्न पनि त हुन सक्ला नि, त्यस्ता डक्ट्रिनहरू हुन सक्ला नि। त्यो कुरा पहिला बुझौँ न। हामी जेनजी नै सबै बाठो भएर हामी नै संविधानका ज्ञाता, हामी नै डिस्कर्डबाट कन्स्टिट्युसन बनाउन लाग्ने होइन नि। हामीलाई त कहाँ थाहा छ त संविधानको एउटा शब्दले असर पार्छ। तपाईँको यहीभन्दा अगाडि पालि यो राष्ट्रपति र उपराष्ट्रपति वा शब्दले गर्दा दुवै पुरुष आएका छन् क्या, संविधानको वा शब्दले गर्दाखेरि। भनेपछि संविधान not a joke, त्यो जोक गर्ने विषय होइन। संविधानको स्ट्रक्चर चेन्ज गर्नुपर्छ। मैले चाहिँ यसो सोद्धाखेरि कसरी अब निकास हुनसक्छ भन्दाखेरि अध्यादेश मार्फत संविधान संशोधन गर्न सक्ने अवस्था होइन। म भन्छु अध्यादेश मार्फत संविधान संशोधन हुन सक्दैन। धारा 114 को 2 ले त्यो भन्छ, ऐन सरह मान्छ, अध्यादेशलाई ऐन सरह मान्छ। तर अहिलेको सरकारले तत्कालै अध्यादेश मार्फत यो जुन प्रत्यक्ष कार्यकारीका व्यवस्था लगायतका विषयवस्तुहरूलाई सम्बोधन गर्ने हिसाबले अध्यादेशबाटै संविधान संशोधन गर्यो भने यो केस भोलि सुप्रिम कोर्टमा पनि जान्छ, संविधान सम्मत भएन भनेर। तर सुप्रिम कोर्ट पनि त पावरफुल अर्ग्यान हो, उसले आफ्नै एउटा डिकोलोनाइजिङ जुरिस्प्रुडेन्टको एस्पेक्टबाट हेरेर अध्यादेशले पनि संविधान संशोधन गर्न सक्छ है भनेर नजिर स्थापित गर्न पनि त सक्छ नि। किनकि अहिलेको अवस्था नियमित कानुनी राज्य चलिरहेको अवस्था होइन नि त। यो भनेको एकदम इमर्जेन्सी पिरियड हो। यो इमर्जेन्सी पिरियडमा त त्यही बेला त्यो सर्वोच्च अदालतले पनि कन्सिक्वेन्स हेरेर डिसिजन गर्छ क्या, खालि संविधानका धारा दफालाई हेरेर मात्र सर्वोच्चले व्याख्या गर्दैन।
यो यसरी फाटेको छ, यो ठाउँमा ल्याउनका निम्ति एकजुट बनाऊ। त्यसो हुँदाखेरि अहिलेको परिस्थितिलाई यो अहिले म क्लियर भन्छु, छोटो कुरा, हिजो पनि मिडियामा कुरा राखिसकेको छु, अस्ति पनि कुरा राखिसकेको छ, अब मिडिया धेरै भइसक्यो। त्यसो हुँदाखेरि ठ्याक्क ठ्याक्क to the point, to the point गर्ने, टु the अब कहाँ भेट्नुपर्छ त्यहीँ, कोसँग भेट्नुपर्छ त्यहीसँग। मैले आज यहाँ भेट्न आउनुको मुख्य कारण भनेको सबैसँग कुरा गरौँ, सबैसँग भेटौँ, को कहाँ छ, सबैलाई फोन आउँछ, फोनमा आउँदा कोठामा आइज, कोठामा आइज। अब एउटा कोठामा त होइन नि त निर्णय गर्ने त, सडकमा आन्दोलन भएपछि सडकको निर्णय गर्छ।
माइती घरले निर्णय गर्छ।
त्यसो हुँदाखेरि यो हामीले अब यस्तो भने हामी निष्कर्षमा पुग्नु, अब यो के हो भन्दाखेरि त्यसो हुँदा सबैजनाले अब जुन तरिकाले साथ दिनुभएको छ, अब एकजुट भन्ने बेला हो। अब हामीले यो आन्दोलन जसरी गरेका थियौँ एकजुट भएर र एकजुट बन्नुपर्छ र हाम्रा माग र एजेन्डा तिनै हुन्, हिजोका नि तिनै, आज नि तिनै, यो फेरिने पक्षमा छैन। अब उहाँले राख्नुहुन्छ टिकारामजी।
आज माइतीघर मण्डलामा जेन्जीलाई देखिरहेको छौँ, के कारणले आउनुभयो?
आज यो जति पनि हाम्रा टुक्रे रूपमा जेन्जी ग्रुपहरू विभिन्न उसमा चाहिँ बोलिरहेका थिए, अब सबै एक ठाउँमा आउनुपर्छ, एकबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ आज माइतीघरमा आएका छौँ। हामी
हिजो मात्रै प्रदेशको संयोजक तोक्नुभयो होइन?
तोकिसकेका छौँ प्रदेशको छ होइन, आफ्नो हिसाबले होइन, होइन त्यसमा केही पनि छैन।
आफ्नै हिसाबले तोक्नुभयो भन्ने कुरा आयो, आफ्नो मान्छेलाई घुसाउने काम भयो भन्ने कुरा हो।
त्यसमा यो अहिले नै प्रदेशको नेतृत्व हामीले तोक्यौँ भन्दैमा भोलि त्योभन्दा क्यापेबल मान्छेहरू आउँदैमा उनीहरू त्यहाँ बसिराख्ने भन्ने कुरा हुँदैन। यो के हो भन्दाखेरि यो निष्पक्ष रूपमा यदि प्रदेशका क्यान्डिडेटहरू
होइन, सबैको सल्लाहमा चाहिँ संयोजक तोक्नु पर्ने नि होइन?
होइन सल्लाहमै हो, ठिक छ, अब सल्लाहमै भइरहेछ, संयोजकहरू आएछन्, तर पनि मेरो सुझाव चाहिँ हो देशैभरिका यो काठमाडौँमा रहेका, ललितपुर भक्तपुरमा भएका जेन्जी ग्रुपले मात्रै यो आन्दोलन गरेको होइन के, यो परिवर्तन चाहेको होइन के, देशैभरिका हरेक नागरिकले परिवर्तन चाहेको हो। यो कुरा चाहिँ सबै केन्द्रमा रहेका साथीहरूले पनि बुझ्नुपर्छ।
अनि आरोप त तपाईँमा चाहिँ मन्त्रीको लोभ देखाए, मन्त्रीको पदको लागि लागि पर्नुपर्छ भन्ने आरोप छ तपाईँमा।
हेर्नुहोस् है, होइन यस्तो तपाईँले भन्नुभएको कुरा त्यो कतैबाट सुन्नुभयो होला, सुन्ने हल्ला त के के हुन्छ हुन्छ, तर हामी कुनै पदका लागि कुनै स्वार्थका लागि यो सडकमा आएका पनि होइनौँ। हामीले चाहेको कुरा यति मात्रै हो कि यो
तपाईँहरू सडकमा हुनुहुन्छ, तर भने जस्तो चाहिँ जेन्जीले जे भनेको त्यो लक्ष्य उद्देश्य त्यो अनुरूप गएको जस्तो पक्कै पनि लाग्दैन। तपाईँलाई के लाग्छ ल बताउनु?
जे भनेको त्यो त भएकै छैन। यो कुरामा नेपालभित्र रहेका नेपाली जनता र नेपाल भए बाहिर रहेका सबै जनताले बोध गरेकै कुरा हो। भनेको कुरा पुरा भएको छैन, त्यसकै लागि हामी आज सडकमा छौँ।
भनेपछि अब के हुन्छ त? अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब फेरि हामी सङ्गठित भएर विद्रोहमा होमिन्छौँ।
तर तपाईँ जेन्जीहरू त पुरा वाद विवाद छ, तछाड मछाड भएको पनि सडकमा देखियो, म ठुलो त ठुलो भन्ने पनि देखियो,
वाद विवाद हुनु कुरालाई म सामान्य रूपमा लिन्छु,
त लाप्पै त खेल्न भएन नि दल, फुटाफुटै भयो नि।
तर वाद विवादको केन्द्र के बन्नु पर्यो भनेर म अघि नै सम्झाइरहेको छु। त्यो बानेश्वरमा चाहिँ त्यो लतपतिएको सेतो जुत्ताले भनेको माग पुरा हुनुपर्छ या हुँदैन भन्ने विषयतिर वाद विवाद चाहिँ भइरहेछ भने यो एकदमै राम्रो कुरा हो। तर को यहाँ मन्त्री बन्छु, को प्रधानमन्त्री बन्छु भन्ने वाद विवादमा मान्छे फँसेका छन् भने यो चाहिँ यो बलिदानको अवमूल्यन हो।
तर तपाईँलाई पनि त त्यो आरोप आयो नि त, तपाईँ जेन्जी पनि होइन, तपाईँ जेनवाई हो, हामीले आन्दोलन गरेका थियौँ, तपाईँ आएर चाहिँ हाइज्याक गर्न खोज्नुभयो भन्ने कुरा पनि त त्यो भिडले तपाईँलाई कतै कतै आरोप लगायो नि त।
यस्तो आरोप लाउनेहरूको पछाडि म चाहिँ केही प्रतिक्रिया दिन चाहन्न। त्यो नेपालको हिस्ट्रीले जज गर्छ भोलि के भएको थियो होइन, यो देशमा तस्करहरू विरुद्ध भइरहेको लडाइँका विरुद्ध को उभियो, को चाहिँ ज्यानको जोखिम लिएर चाहिँ सङ्घर्षमा चाहिँ आफ्ना साथीहरूलाई साथ दिन आयो भन्ने कुरा भोलि चिरकालसम्म इतिहासले मूल्याङ्कन गर्छ।
के गर्नु
म छैन।
भने त्यो कुरामा तपाईँलाई मतलब छैन, तर तपाईँ आन्दोलनमा अगाडि बढ्नुहुन्छ।
निरन्तर 10 वर्षदेखि हामी यो देशका तस्करका विरुद्ध, यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति हुनुपर्छ, यो प्रदेश खारेज हुनुपर्छ, यो देशका भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्नुपर्छ र एउटा नयाँ नेपालको यात्रातर्फ हामी हुनुपर्छ भनेर लडिरहेछौँ र निरन्तर लड्छौँ।
अब साँच्चीकै भनौँ भने त अब छिटोभन्दा छिटो जुन यो आन्दोलनलाई पूर्णता दिनको लागि, मूर्त रूप दिनको लागि सबैभन्दा पहिलो एक्सन के हुनुपर्छ?
पहिलो एक्सनै त्यही हो, यो लुछाचुडीभन्दा बाहिर रहने, शहीद परिवारलाई सम्झिने, उहाँको रोदनलाई सम्झिने होइन। के 15 लाखमा आज उहाँहरूको अवमूल्यन गरिराखिएको छ भन्ने सुनिन्छ। कमसेकम यो देशको लागि उसले गोली खाएर आफू मृत्युवरणै गरिसक्यो त उहाँको परिवारको सुनिश्चितता त्यो 15 लाखले हुन्छ? उहाँहरूको परिवारलाई जीवनभरि रोजगारी दिने हो कि उहाँहरूलाई चाहिँ केही व्यवसाय प्रवर्धनको लागि चाहिँ उहाँहरूलाई सुनिश्चित गर्नु पहिलो त्यो गर्नु पर्यो। घाइतेहरू अघि पनि भन्नुभयो यहाँ बोहराजी चाहिँ दुईवटा आँखा उभएर अस्पतालमा लडिरहनु भएको छ, उपचारको लागि कुनै बन्दोबस्त भएको छैन भन्नुभएको छ। तुरुन्तै गुणस्तरीय उहाँहरूको चाहिँ उपचार गर्नु पर्यो होइन। घाइतेहरूलाई पनि उनीहरू घाइते नै भइसक्यो, उनीहरू जीवनभर चाहिँ अब काम गर्ने अवस्थामा छैनन् भने उनीहरूको लागि उनीहरूलाई चाहिँ भत्ता अथवा उनीहरूलाई जीवनभर चाहिँ निर्वाह भत्ताको व्यवस्था गरिनु पर्यो। र त्योभन्दा ठुलो कुरो जुन कुराको लागि यहाँ बलिदान भएको छ, रगत बगेको छ, त्यसलाई केन्द्रमा राखेर अन्तरिम संविधान बनाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति त्यसमा लेख्ने, प्रदेश खारेज गर्ने र देशलाई चुनावमा लैजाने, यही नै उपयुक्त बाटो हो।
तर तपाईँले केही एबिसिडी पात्रहरूलाई अब भ्रष्टाचार मुद्दामा चाहिँ पक्राउ गरेर जेल हाल्नुपर्छ र त्यसको चाहिँ छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्छ भनिरहनु भएको थियो, तर खै त यत्रो दिन भइसक्यो, कहाँ छन्?
यो अहिले नेपालको इतिहासमा सबभन्दा विक गभर्मेन्ट बनाएको छ। यो विक गभर्मेन्ट बन्नुको पछाडि यो शीतल निवासमा केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको इसारामा बनाइएको सरकार हो। यसले केही पनि काम गर्न सक्दैन,
त्यो मान्य छैन तपाईँहरूको लागि।
मान्य कुनै हालतमा हुन सक्दैन।
मन्त्रीमण्डल किन गठन हुन सकेन अहिलेसम्म?
लुछाचुडी छ, अब उहाँहरूलाई सयौँ मेसेज गइरहेछ भन्ने आइरहेछ नि। यो कुनै मजाको समय हो? हिजो शीतल निवासको ताण्डव हेर्नुहोस्, विभिन्न ठाउँमा यो ताण्डव हेर्नुहोस्, राष्ट्र रोइरहेको बेला यो देशका शासकहरू उत्सव मनाउन मिल्छ? त्यो भएर अहिले चाहिँ मन्त्री बन्ने लछाचुडी, कसैलाई झन्डामा हिँड्ने लछाचुडी होइन कि जे बलिदान भएको छ त्यसको पक्षमा उभिन म सबैलाई अपिल गर्छु।
हस्, thank you.
धन्यवाद।